वनभोज कार्यक्रममा उपस्थिति सम्पूर्ण हाम्रो सङ्खुवासभाली र गैर गुरुङहरू सबैजनालाई हाम्रो समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र हजुरहरूलाई आज कति अब गाडीको पनि अलि व्यवस्था काहीँ भएन होला, कति उ भयो होला, त्यसमा क्षमा चाहन्छु। यसमा गर्दै भन्दै जाँदा केही कमी कमजोरी त हुन्छ कार्य समितिको, तर पनि यो कार्य समितिको मात्रै होइन, यो हजुरहरू सबैको जिम्मेवारी हो। र यसमा ल आज यहाँ हामी सल्लाघारीमा पहिलोचोटि सङ्खुवासभाले पिकनिक मान्दैछ र हजुरहरू सबैलाई रमाइलो भयो होला भन्ने पनि आशा गरेको छु। र अनि योभन्दा अगाडि हामी भूतखेल अनि हामी माथि गोकर्ण जान्थेँ र आज चाहिँ हामी यहाँ सल्लाघारी आएको छ। त्यसमा हजुरहरूलाई सम्पूर्णलाई रमाइलै मान्नु पर्यो। यसमा यहाँहरूले खाजाभुजाहरू सबैले खानुभयो होला। तपाईँहरूले खाजाभुजा अप्ठ्यारो नमानिकन के कस्तो हुन्छ, राम्रो गरेर खाइदिनु होला र तपाईँहरूले मनोरञ्जन गरिदिनु होला। र अनि यसमा यहाँ आज हाम्रो जुन औपचारिक नै भनौँ, अब यसमा धेरैजना अब हामीले सदा भनेको भाषण आसन ग्रहण गर्दाखेरि हाम्रो धेरै टाइम पनि जान्थ्यो। त्यसले गर्दाखेरि हामीले भाषण गर्ने र आसन ग्रहण गर्ने काम हामीले गरेनौँ। यसमा यसपालि नयाँ तरिकाले हामीले यस कार्यक्रम गरेको छौँ र जति भन्ने कुराहरू अघि महासचिवले भनिसक्नुभयो। र यसमा हामीहरूले एउटा अभियान हजुरहरूलाई नयाँ छैन, सबैलाई जानकारी नै छ। कतिजनाले त हाम्रो यो समाजघर को जग्गा लिएको देख्नु भएको छैन होला। सबैलाई थाहा छ, यो साप्रे ढुङ्गा, चुन्नीखेल भङ्गाल पनि भन्छ। त्यहाँदेखि माथेर चाहिँ हजुरहरू जानुभएर समाजले यतिसम्म पैसा मात्रै मागेर हिँडेको थियौँ। 2 वर्ष लगभग अब 3 वर्ष लाग्यो। त्यसमा हजुरहरूले के गरेको छ त यो कार्य समितिले भन्ने कुराहरू हजुरहरू सबैले त्यहाँ गएर हेर्नु सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। गाडीको सुविधा छ त्यहाँनिर, ओम जनता यातायात चल्छ र अनि संयुक्त पनि चल्छ। त्यसमा सबैजनाले त्यहाँ गएर सङ्खुवासभा समाजले कहाँनिर हो भनेर भन्यो भने त्यहाँको समाज सबैलाई थाहा छ। त्यो हजुरहरूले त्यो पनि जानुहोला। र सम्पूर्ण मनको धनी दाताहरू र आज सरप्राइज एउटा हाम्रो यो समाज घरको, यो समाजको जग्गाको लागि एउटा सङ्खुवासभालाई नभई नहुने एउटा आवश्यकता हाम्रो समाज घर चाहिन्छ भन्ने हेतुले सम्पूर्णले चाहिँ हामीलाई देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो मनको धनी दाताहरूले धेरै धेरै रकम दिनुभएको छ। यहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आज पनि जुन अब यो कति को कोबाट कति यो समाज घरलाई जग्गालाई दिनुभयो भन्ने कुरा चाहिँ हाम्रो सँगै संयोजक नारायण कुमार गुरुङज्यूले अहिले भन्नुहुनेछ। तपाईँहरूले जानकारी पाउनेछ। र हाम्रो यहाँ लेखाउने पनि जारी छ अनि चेक पनि हाम्रो आएको छ। यसमा आज हाम्रो धेरै दाताहरू आउनुहुनेछ र आउनु भएको छ। उहाँको नामहरू अहिले सबैलाई जानकारी गराउनु हुनेछ। ल, कतिजना तपाईँहरूलाई यो आजीवन सदस्य बन्नु भएको छैन, हजुरहरूले लेखाउनु होला। हजुरहरूले यो म पनि यो समाज घरमा हामीलाई एकदमै आवश्यक छ भनेर हजुरहरू सबैजनाले बुझेर आउनुहुनेछ भन्ने पनि आशा गरेको छु। र अहिले हामीलाई यहाँ पैसा दिनेको ताती हाम्रो कान्छा दिपक घले नानी पनि आउनु भएको छ र निर्माण गुरुङज्यू पनि आउनु भएको छ। हामीलाई एकदमै आज सरप्राइज तरिकाले उहाँले चाहिँ आज यो समाजलाई सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ। र सम्पूर्ण हाम्रो सल्लाहकारज्यूहरू र हाम्रो महासचिवज्यूहरू, पुराना संस्थापकज्यूहरू सबैजनालाई सम्पूर्णलाई फेरि पनि यहाँ उपस्थिति रहनुहुने सम्पूर्ण हाम्रो तमु बन्धुहरूलाई तपाईँहरूलाई स्वागत गर्दै र नयाँ वर्ष 2000।
83 सालको नयाँ वर्षको पनि शुभकामना। हजुरहरूको घरमा सुख शान्ति समृद्धि हजुरहरूलाई चिताएको कुरा पुगोस् भन्दै मेरो धेरै कुरा त छैन। यहाँहरूलाई आजको यस हाम्रो उद्देश्य भनेको नै हाम्रो एउटा कार्यक्रम, समाजले सधैँ नै एउटा वनभोज, हाम्रो एउटा रमाइलो एउटा भेटघाट गर्ने हाम्रो चलन धेरै वर्षदेखिको छ। यसैलाई हामीले मध्यनजर गर्दै यसैलाई हामीलाई निरन्तर दिँदै र एउटा समाज घरको पनि अभियान भएकोले गर्दाखेरि सम्पूर्ण फेरि दाताज्यूहरूलाई, सम्पूर्ण मनको धनीज्यूहरूलाई र देश विदेशमा रहनुहुने सम्पूर्ण मनको धनी दाताज्यूहरूलाई धन्यवाद दिँदै र मेरो यो भनाइहरू यहीँ अन्त्य गर्छु। र अब कलाकार हाम्रो चारजना कलाकारहरू यहाँ हामीले आज नाम टिपेको छौँ, उहाँले मनोरञ्जन दिनुहुनेछ र कलाकार टिमलाई जुन यो साउन्ड सिस्टम दिनुहुने भाइहरूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रा क्याप्टिन भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ सम्पूर्ण उपस्थितिलाई फेरि पनि धन्यवाद दिँदै तपाईँहरू सबैले मनोरञ्जन लिनुहोला, नाचौँ गाउँ, छिटै छिटै खाएर नगइहालौँ। हाम्रो कलाकार नानीहरूको हामीले रमाइलो गीत त सुन्नु बाँकी छ र पनि ल अन्त्यमा सम्पूर्ण फेरि आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना दिँदै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, छ्याजलो।
Thank you मासलज्यू, छ्याजलो। सर्वप्रथम त संखुवासभा तमु समाजको आजको पिकनिकमा 2082लाई बिदा गर्दै 2083को ढिलै भए पनि यहाँहरू सम्पूर्णमा स्वागत एन्ड राम्रो दीर्घायुको आयु रहोस्। Thank you, छ्याजलो। आज हामीले पिकनिक गर्न एउटा इरादा पनि छ। विशेष गरिकन आज हाम्रो एउटा दुईटा, एउटा संखुवासभा वनभोज तथा सांस्कृतिक वनभोज एउटा कार्यक्रम र हाम्रो समाज घर हाम्रो यसको लागि वनभोज कार्यक्रम गरिरहेका छौँ, जसमा आज उपस्थित हाम्रो संखुवासभा तमु समाजका अध्यक्ष दुर्गीमाया गुरुङज्यू लगायत पूर्व अध्यक्षज्यूहरू, संस्थापकको हाम्रो सदस्यज्यूहरू, यहाँ हाम्रो संस्थापक दाइ टिकराम दाइ आउनु भएको छैन, उहाँहरूलाई पनि हाम्रो एकदम स्वागत। र विशेष हाम्रो यहाँ जति पनि आउनुभएका बाबा आमा, दाजुभाइहरू, सल्लाहकारज्यूहरू अनि हाम्रो गैर तमुज्यूहरू, हाम्रो पिकनिकमा यहाँहरूलाई वेलकम छ। यहाँले इन्जोय लिनुहोला। विशेष कार्यक्रम चाहिँ हामीले आज राखेका छौँ, यहाँलाई बोर्डमा डिस्प्ले गरेका छौँ, बिहाइन्ड the scene हेर्नुहोला। हाम्रो भनेको हाम्रो समाज घर बनाउने म आर्थिक संयोजक तथा यो संस्थाको वरिष्ठ उपाध्यक्ष नाताले म के भन्न चाहेँ भने मलाई चाहेको छ यहाँहरूको सहयोग, यहाँहरूको बाबा आमाले जति पनि दिनुभएको छ यहाँहरूको सहयोग नै मैले अपिल गर्न चाहन्छु। जस अन्तर्गत हाम्रो यो वनभोज मात्रै नभएर विगतका जुन चाहिँ हामीले गोकर्णमा गरेका थियौँ, एउटा चेकबाट डिस्प्ले गरेका थियौँ, सायद त्यो खालि चेक हुनु थियो होला, तर आज हामीलाई भरिपूर्ण भएको छ। त्यस कारणले गर्दा यहाँले अझै भरिपूर्ण गर्नुहोला भन्ने मैले एउटा पूर्ण यहाँहरूलाई भन्न चाहेँ। सबैलाई यो पिकनिकमा इन्जोय लिनुहोला भन्ने मैले ठान्दछु। र अर्को म विशेष म घर जग्गातिर जोड्न चाहेँ, किनभने मेरो सब्जेक्ट त्यतातिर पऱ्यो। र हाम्रो समाज घर जुन चाहिँ सपना बोकेर आएको थियौँ, आज हामीले थोरै केही पर्सेन्ट चाहिँ हामीले एचिभमेन्ट गरे जस्तो मैले महसुस गरेका छु। जस अन्तर्गत हाम्रो जुन चाहिँ एउटा कार्यविधिमा पनि थियो, समाज घरको लागि हामीलाई आवश्यकता जुन चाहिँ एटलिस्ट 12 अन्टो रोपनी भए 2 रोपनी 3 रोपनी हुन सक्थ्यो, तर हामीले 2 वर्ष विगतमा हामीले होम गऱ्यौँ। तर अहिले आएर हामी 11 आना 3 पैसा 3 दाम छ, तर कति हुन्छ हामीले हालसाबी गरेर दिनेवाला छ। जुन चाहिँ हाम्रो जग्गा चाहिँ अघि हाम्रो अध्यक्षले भन्नुभयो सापे ढुङ्गाको नजिकै यहाँहरूलाई बसको सुविधा पनि मिल्ने नै छ। यहाँहरूलाई अलिकति मलाई थाहा छ भक्तपुर ललितपुरलाई अलिकति टाढा पर्न सक्छ, तर अहिले हाम्रो प्राइस अनुसारको चाहिँ जुन रिजनेबल प्राइस नै मैले महसुस गरेको छु, जस अन्तर्गत हामीले आनाको 38 लाखमा हामीले चाहिँ बैना गरेका छौँ। त्यसमा हामीले 1 करोड 10 लाख अलरेडी बैना गरेका छौँ। र अनि हामीले फेरि केही वाल लाउनलाई जमिन लेभललाई 7,15,000 खर्च पनि गरिसकेका छौँ। अब फेरि हामी तत्काल फेरि उहाँलाई 1 करोड 50 लाख दिनुपर्ने छ। यहाँहरूले एकदमै दिनुहोला आत्मसाथमा, त्यो हाम्रो घर हो, यो संस्था भन्दा सबैले हाम्रो घरमा सोच्नुपर्ने छ। त्यस कारणले गर्दा अहिले दाताहरूले बोल्नुभएको दाताहरूले पनि केही रकमहरू पुरा गर्नुभएको छ। आज यहाँहरूले उहाँहरूले मेरो लिस्ट पनि दिनेवाला छु, तर अलिक सानो एमाउन्टको कुराहरूमा अलिकति तपाईँहरूलाई चाहिँ विविध कार्य गर्दा आज भनेको पिकनिक हो, रमाइलो गर्नुपर्ने छ भन्ने मैले महसुस गरेको छु। यहाँहरूलाई त्यहाँ घरमै ल्याएर हामी दिने एकदम प्रतिबद्धता गरेका छौँ। जस अन्तर्गत आज 5 लाख अबको दाताहरूलाई जो जसले अहिलेसम्म हामी दाताले कम्प्लिट गर्नुभएको छ उहाँहरूलाई हामीले एकछिन पछाडि हामीले उहाँलाई रिसिभ पनि दिँदैछौँ। त्यस कारणले गर्दा यहाँहरू दाताहरूले पनि जो जसले बोल्नु भएको छ जति सक्दो छिटो दिनुहोला, किनभने हाम्रो समाज घर तत्काल गर्नुपर्नेछ। आउँदो 2 वर्षमा घर बन्ने नै छ भन्ने महसुस गरेको छु। अहिले 2 वर्ष भयो, हाम्रो 5 वर्ष कार्यकालको यो समिति कहिले भङ्ग हुँदैन। जस अन्तर्गत मेबी संस्थाको सदस्य अध्यक्षहरू चेन्ज होला, तर यो हाम्रो समाज घर भन्ने चाहिँ समिति भङ्ग हुँदैन। यहाँ ढुक्क आउनु होला, त्यसले गर्दा खुलेर मन गरेर दान गर्नुहोला भन्ने मैले महसुस गरेको छु। र आज केही युकेबाट पनि मलाई जुन नयन सिंह गुरुङ गोमा घलेले पनि योभन्दा पहिला उहाँले 4,50,000 समथिङ उहाँले पैसा पठाउनु भएको थियो र आज उहाँले फुल एमाउन्ट यहाँ पैसा पठाउनु भएको छ। यो मेरो अगाडि बसिरहनु भएको छ, उहाँलाई गीत ताली दिनुपर्छ। उहाँले जम्मा 5,62,700 रुपियाँ उहाँको कम्प्लिट भइसकेको छ। त्यस कारणले गर्दा उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र महेन्द्र कुरङ्गी तथा हाम्रो मिना गुरुङ, उहाँको न काठमाडौँ घर न जग्गा, उहाँलाई पनि मन लागेछ र आज काकाहरूको पिकनिक रहेछ। मेरो तर्फ पनि आजीवन सदस्य लगायत 1 लाख रुपियाँ चाहिँ काकाले चाहिँ दिनुहोला भनेर उहाँलाई गिफ्ट हाल्नुपर्छ। उहाँको यो काठमाडौँ केही पनि छैन वास्तविक। उहाँलाई म अहिले नाम सहित चुनाउन चाहन्छु। त्यसले गर्दा यहाँहरू मन खोल्नु पर्यो। र आज यो पिकनिकको कार्यक्रममा के भनिरहनु भएको छ भने हाम्रो कृष्ण कुमार गुरुङ र कृष्णमाया गुरुङ तर्फबाट तपाईँहरूको पिकनिक राम्रो पनि होस्, यो समाज घरको अभियान पनि राम्रो होस् भन्नको खातिरमा उहाँले 15,000 रुपियाँ चाहिँ आजको यो कार्यक्रम दिनुभएको छ। उहाँलाई धेरै धेरै ताली दिनुहोस्। र अर्को आजीवन सदस्य यहाँहरूको नाम खुलिएको छ पछाडिपट्टि, त्यो नाममा तपाईँहरूको मिस्टेक छ भने, एड्रेस मिस्टेक छ भने प्लिज हामीलाई यहाँ सम्पर्क गर्नुहोला। यहाँ मेरो पछाडि अमृत भान्जा हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्नुहोला अथवा मलाई पनि गर्दा हुन्छ, हामी सच्याउने नै छौँ। र अर्को तपाईँहरू जो जो नयाँ इच्छा हुनुहुन्छ फेरि कन्ट्याक्ट गर्नुहोला यहाँ पछाडिपट्टि, यो भन्न चाहेँ। अनि तपाईँहरूको फोटो पनि मन परेछ चेन्ज गर्नुहोला। हजुर, हामीले जबरजस्ती खिचेर फोटो फेसबुक तानेको छु। यहाँले तपाईँ मात्र नभएर तपाईँको साथी तपाईँको नजिकको छ भने भन्नुहोला भन्न म चाहेँ। र अहिले हेर्दामा हाम्रो त्यो लिस्टमा जुन चाहिँ उता आजीवन सदस्य छँदैछ, दिने दाताहरू अहिले 78 पुगिसकेको छ हजुर, 5 लाखभन्दा बढी दाताहरू। मलाई चाहिएको 100 जना पुग्यो भने हाम्रो घर बन्ने नै छ भनेपछि अब 22 जनाको आवश्यकता छ। त्योभन्दा मुनतिर फेरि उहाँहरूलाई फेरि नाम मेरो फोटो आएन नभन्नु होला। हामीले कार्यविधिमा भेरी क्लियर लेखेका छौँ। उहाँहरूले जो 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 5 लाखभन्दा माथि दाता हुन्छ उहाँहरूको नाम हुनेछ र फोटो हुनेछ। तर फेरि हाम्रो त नाम पनि छैन, फोटो पनि छैन, तपाईँहरू हुनेछ, 1 रुपियाँको नि त्यो नाम चाहिँ हुनेछ हजुर। यहाँले फेरि दुःख नगर्नुहोला, हुनेको चाहिँ फोटो नहुने फोटो होइन, सबैको त्यो फोटोलाई पनि हाम्रै समाज घर हो, 1 रुपियाँले हाम्रो फोटो नभए पनि हाम्रो घर हो भन्ने सोच्नुहोला।
र आज इन्ट्रेस्टिङ कुरा भइरहेको छ, एउटा यो चिज आउँदैछ हजुर। यो चिज भनेको समाज घरको लागि मैले पनि दान गर्नुपर्छ भनेर आएको छ। यहाँ कति थाहा छैन, यो दान उहाँको न जग्गा न घर, तर पनि मनको धनी यो आज खोल्दैछ हजुर हामीले अगाडि। सो कति हुन्छ यो दाता हुनुहुन्छ, अहिले आफै आउनु होला। यो दाता मलाई दिनुभएको छ, थाहा छैन कसको नाम नम्बर थाहा छैन। यो दातामा नाम बेकारको दाता छ। यसरी गर्दा नि हुन्छ हजुर हाम्रो समाज घर। त्यस कारणले गर्दा यहाँले खुलेर हाम्रो समाज घरको लागि चाहिँ राम्रो गरिदिनु होला। हाम्रो यो खुत्रुकेको धनीलाई यहाँ बोल्न चाहेको अघि बिर्सिएछ, यो धनी आउनु पर्यो नम्बर 1। अनि प्लस हामीलाई जुन दाताहरू अहिलेसम्म जुन चाहिँ आदरणीय व्यक्ति त मेरो सालो पूर्ण कुमार गुरुङ, अनि उहाँ एक्सपायर भयो, उहाँप्रति म एकदम आभार गर्न चाहन्छु। उहाँलाई एउटा भगवान्को साथमा बास रहोस् र उहाँ धेरै ठुलो दाता हुनुहुन्थ्यो। हेर्नुहोस्, यो कामलाई बिनाजुले गर्नुपर्छ। तपाईँलाई मेरो साथ र सहयोग रहनुहुनेछ भने यो दाता मैले मिस गरेको छु, तर पनि केही छैन, समय र ख्याल लिन्छ। अहिले उहाँले हामीलाई 10,15,000 पैसा चाहिँ अलरेडी दिइसक्नु भएको थियो, तर पनि हामीले जबसम्म उहाँको यो समाज घर बन्दैन तबसम्म यो डिस्प्ले नै हुने रहेछ। र यहाँ तिनजना दाताहरू एकदम ठुलो ठुलो दाताहरू हुनुहुन्छ, जसमध्ये हाम्रो एउटा सन्त कुमार गुरुङ लगायत हाम्रो आदरणीय धर्मराज काका, धर्मराज गुरुङ, इन्द्र कुमारी गुरुङ, उहाँले हामीलाई सबैभन्दा सुरुमा कुनै व्यक्तिले 15 लाखभन्दा माथि बोलेको थिएन। धर्मराज गुरुङले चाहिँ 15 लाख बोल्ने व्यक्ति थियो, अहिले यहीँ हुनुहुन्छ र उहाँले हामीलाई 15 लाख त पहिला दिइसक्नु भएको छ हजुर। र मैले तपाईँको नम्बर मिलेन नि हौ काका, के हो यो 15,15,515, तपाईँ त ब्रिटिस आर्मीको हो, म पनि सिङ्गापुर लाहुरे परेँ, मिलेन नम्बर भनेपछि त ओहो भातिस, त्यसो भने मेरो त 21 16 37 717 हो नि हजुर भन्नुभएको छ हजुर। यहाँ उहाँले बुझाउँदै हुनुहुन्छ आज 15 लाख बाहेकै ताली दिनुहोस् उहाँलाई बिग तालिया। सो अहिलेसम्म बिग डोनेसन दाताहरूले 15 लाख त हामीलाई अलरेडी कम्प्लिट गर्नुभएको छ, बाँकी फेरि 63,717 अहिले यो टेबल आउँदै हुनुहुन्छ। अहिले नाम म लिन्न, अहिले यो पछाडि उहाँलाई बिस्तारै आउँदै हुनुहुन्छ। आदरणीय मेरो काका कहाँ हुनुहुन्छ? यहाँलाई मेरो सोलोट हजुर, दाहिने सोलोटै हजुर हो, नट देब्रे सोलोट। त्यस कारणले गर्दा यहाँलाई बिग thanks दिनुपर्छ समाजघरको लागि। र यहाँहरू कोही दाता हुनुहुन्छ भने फेरि आउनुहोला। र अर्को हाम्रो गोकर्ण गुरुङ अहिले युके फर्किनु भयो, उहाँ वास्तविक उहाँको श्रीमती विष्णु कुमारी गुरुङ बिमारी हुनुभएको थियो, तर पनि तपाईँको यो समाज घरको साह्रै राम्रो लाग्यो त। उहाँले भन्नुभयो थियो, मेरो त जग्गा पनि छैन घर पनि छैन भाइ भन्नुभएको थियो। होइन, यो समाज घर कस्तो लाग्यो तपाईँलाई यो जग्गा भनेको त ठिकै लाग्यो त, ल पछि म सहयोग गर्छु भाइ भन्नुभएको थियो। तर मलाई सरप्राइज पार्नुभयो, भाइ चिया खान मेरो दिदी घरमा आउनुहोस् बानेश्वर भन्यो। हामी गयौँ, जाँदाखेरि उहाँले ल यो राम्रो छ यो गर्नुहोस् भने 2 लाख रुपियाँ त्यो अलरेडी हामीले दिइसक्नु भएको छ। तर उहाँले 5 लाख, उहाँहरूको नम्बर त्यति 60 हो, उहाँले 5,63,360 दिनेवाला छ। ती मध्येमा 2 लाख चाहिँ अलरेडी मैले रिसिभ गरेको छु। उहाँलाई बिग thank दिन म चाहन्छु र यहाँहरूको मन खुल्नुपर्छ है हजुर हो भन्दै अब यो टोक्रो खोल्ने मान्छे आउनु पर्यो। हेलो, टोक्रो को हुनुहुन्छ यहाँ?